अनि उहाँको काम त विरोध बाहेक तपाईँले के देख्नु भएको छ? एउटा ढुङ्गा लिनुहुन्छ, के अरे तपाईँको चाहिँ फोटो फेसबुकमा हाल्नुहुन्छ। अब आफूले पार्क बनाउनु छ, आफ्नै मूर्ति टाङ्नु भएको छ। आफ्नो धरानको चाहिँ धरानी जनताको विकास, खानेपानी, शिक्षा दीक्षा, बाटोघाटो र उनको वृत्ति विकासको लागि नभएर उहाँ दार्चुला पुगेर तुइङ बनाउँछु भनेर विज्ञापन गर्नुभएको छ। अब मलाई प्रधानमन्त्री चाहियो भन्नुभएको छ। उहाँ असल चाहिँ एउटा के भन्दा एउटा युवा पनि हो, उहाँलाई आफ्नो समर्थन गरेको पनि हो। उहाँको मानसिक विचलन भएर अहिले के त कहिले चाहिँ कुलमानजीसँग चाहिँ समीकरण गर्ने भनेर लाग्नु भएको छ, कहिले चाहिँ के भन्दाखेरि सुदन चाहिँ किराँतीसँग चाहिँ सहकार्य गर्छु भनेर अगाडि बढ्नु भएको छ, छटपटिनु भएको छ।
होइन, आज त अगाडि बढिसक्नुभयो। सुदन किराँती र हर्क साम्पाङको एकता भइसक्यो आज।
अब सुदन किराँतीलाई उहाँले विगतमा चाहिँ यो एमसिसीको मतियार हो, यो भ्रष्टाचारी हो, यावत कुराहरू उहाँले भनेकै अवस्था हुन्।
हो
त्यो हुनाले यस्तो राजनीति, यो दुर्गन्धित राजनीतिले समाजलाई पनि दुर्गन्धित गर्छ कि नेतामा एउटा निष्ठा हुनुपर्छ, एउटा के भन्दा एउटा प्रण हुनुपर्छ, प्रतिज्ञा हुनुपर्छ, गन्तव्य सुरक्षित र सुरक्षित हुनुपर्छ।
होइन, सुदन
यस्ता चाहिँ हुटिट्याउको भरमा भनौँ राजनीतिक चाहिँ भनौँ जुन एउटा शक्ति छ, त्यो शक्ति उहाँले के पाउनु होला त भन्ने प्रश्न जन्मेको छ। अब उहाँले विरोधको विरोध होइन, उहाँलाई पद चाहिएको छ, पद पाउनु त जनमत लिनु पर्यो नि, उहाँले जनताको जनमत पनि गुमाउनु हो। त्यही चाहिँ चुनावमा उहाँले चाहिँ के भन्दा बालेन्द्र शाहलाई गाली नगर्नु भयो भए, कटाक्ष नगर्नु भए दुई चारवटा सिट बढ्थे, एउटा सिट लिएर भनौँ चुनाव जित्ने प्रधानमन्त्रीको चाहिँ ख्वाब देख्ने भनेपछि त आफैमा विवादास्पद हो कि होइन?
हजुर, अब हजुर डिएसपी साहब, अब हजुर
तपाईँ आफै भन्नुहोस् न। उहाँलाई के भन्दा सच्चिनु जरुर छ, सच्चिनु जरुर छ, सुध्रिनु जरुर छ। होइन, यस्तै खालको हुटिट्याउ गर्दै जानु भने राजनीतिक स्थिति धरापमा पर्छ वा कारवाही कानुन त कारवाहीमा पर्नुहुन्छ।
राजनीतिक सङ्कटमा छ उहाँको।
जबकि उहाँको चाहिँ उहाँकै पार्टीबाट यो सरकारले चाहिँ उपसभामुख चाहिँ रोबिना चाहिँ ठाकुर होइन जीलाई चाहिँ सम्मान गर्यो।
हजुर,
एक प्रकारले उहाँ सहयोगमा मतलब सहकार, राज्यको सहकार्यमा हुनुहुन्छ सरकारसँग। अर्को आफ्नै चाहिँ सम्मानित पदमा पुगेको चाहिँ उपसभामुखले चाहिँ प्रधान न्यायाधीशको नियुक्तिलाई चाहिँ प्रशंसा योग्य, निष्कलङ्क, छवि भएकालाई गरेको भनेर प्रशंसा गर्ने, अब फेरि उहाँकै पार्टी अध्यक्षले विरोध गर्ने भने यो के राजनीति हो? यसलाई कसरी राजनीति भन्छ? यो त खान नपाएर चाहिँ यो बौठारिएको चाहिँ मडारिएको चाहिँ नीति देखियो नि त, यो त लोभको नीति देखियो नि त।
हर्क साम्पाङले खान नपाएर बौठारिएको हुन्, पद नपाएर सत्ता नभएर।
पद नपाएर, सत्ता नपाएर उहाँलाई प्रधानमन्त्री कसबाट बनाउनुहुन्छ? कुन आधारमा उहाँ प्रधानमन्त्री बन्छ? उहाँले कुन आधारमा राजीनामा माग्नुहुन्छ बालेनको? एउटा हैसियत हुनु पर्यो नि त।
होइन, बालेन शाहको त राजीनामा माग्नु भएको छ।
र कुन आधारमा आधार चाहियो नि त? तपाईँले राजीनामा माग्नु आधार चाहियो।
ठ्याक्कै भन्नुहोस् डिएसपी साहब, बालेन शाहले राजीनामा दिने कि नदिने?
तपाईँ किन दिने, केबाट दिने?
डोजरे सरकार, काम नगर्ने सरकार, जनताको बुढी मान्छेलाई उदाङको बनाउने सरकार राजीनामा दिनुपर्छ भन्दै हुनुहुन्छ।
डोजर लाउनु पर्छ। ए बाबै डोजर भने अरे बाबै देशको तपाईँको चाहिँ ऐलानी जग्गादेखि चाहिँ सरकारी जग्गादेखि सार्वजनिक जग्गामा जथानाम हुकुमबासी बसेर चाहिँ के भन्दा त्यो फोहोर गरेको अवस्थामा जनतालाई भेडा बनाएर जनतालाई भोट र नोटको चाहिँ राजनीति गरेको अवस्थामा अब चाहिँ के भन्दाखेरि यो सफाइ गर्ने क्रममा जाँदाखेरि उहाँले चाहिँ के भन्दा त्यही सुकुम्बासी चाहिँ त्यहाँ उठिसकेपछि गएर 10-20वटा चाहिँ मिडिया लिएर चिच्याउनु भएको छ माइकमा पनि। यस्तो खालको स्ट्यान्डले त्यस्तो नेताबाट के देशले चाहिँ के भन्दाखेरि के निकास पाउला, के समृद्धि होला? त्यो उनीहरूले के भन्दा बालेन्द्र शाहलाई उहाँले सहयोग, समर्थन, सुझाव र यदि कुनै कुराको विमति छ भने वाद संवादबाट चाहिँ भनौँ स्थापित गरेर अगाडि बढ्नु बाहेक विकल्प चाहिँ हर्कजीलाई छैन। यही तरिकाले जानुभयो भने उहाँको सांसद पद पनि 1, 2, 3 सुरक्षित छैन। That is my guarantee. हेर्नुहोस्, किन भन्दा कानुनभन्दा माथि कोही पनि छैन।
हर्क साम्पाङको सांसद पद नै धरापमा पर्ने अवस्था छ।
होइन, पढ्नु होइन अब अति गर्नु, अत्याचार नगर्नु। यो संसद हो भन्दैमा उहाँको आफ्नो गरिमा महिमा एउटा अभिभावकत्वलाई स्वीकार गर्ने कि जथाभावी सरकारलाई गाली गरेको छ, जथाभावी चाहिँ के भन्दा भनेको छ, कहिले कोसँग समीकरण गर्नु भनेको छ, कहिले प्रधानमन्त्री चाहियो भनेको छ, कहिले के अरे बालेन्द्र शाहले राजीनामा दिनुपर्छ भनेको छ भने एक कोरो चाहिँ नि यसरी एउटा व्यक्ति, एउटा युवाले चाहिँ नि मिलेर केही बाजिएका कुरालाई व्यवस्थापन गरेर एउटा काँधमा काँध मिलाएर अगाडि बढ्ने कि विरोधको विरोध गर्ने, उहाँ आफैमा लज्जास्पद, हास्यास्पद र रहस्यमय व्यक्तित्वको रूपमा मैले विश्लेषण गर्न बाध्य भएको अवस्था पक्कै पनि हेर्नु।
होइन, तर हर्क साम्पाङले भन्नुहुन्छ कि कसैको घरमा डोजर आयो भने चाहिँ भाग्ने होइन, डराउने तर्सिने होइन, तर प्रतिकार गर्ने हो भन्दै हुनुहुन्छ।
अनि उहाँले त के गर्न आउनु आएको छ भने त उहाँ त एमालेकै समर्थकको रूपमा अगाडि बढेको देखिन्छ। उहाँले चाहिँ के भन्दा ती चाहिँ पार्टी सत्तामा नआएका सबै पार्टीका मान्छेहरूलाई जम्मा गरेर त्यसको नेतृत्व सुकुम्बासी व्यवस्थापनको अध्यक्ष बनेर उहाँ चाहिँ के भन्दा नेता अर्को चाहिँ छुट्टै खालको नेता बन्नको लागि चाहिँ उहाँले चाहिँ के भन्दा यो दिवा सपना चाहिँ देख्नु भएको छ। किन भन्दा यहाँ कुनै पनि नेपाली जनता सुकुम्बासी पनि बन्दैन, सबै चाहिँ नि हुकुमबासीले गर्दा यहाँसम्म अवस्था भएको। यो चाहिँ नि अब रिङ रोडमा चाहिँ मेट्रो ट्रेन चल्छ, बागमती, विष्णुमती, मनोहरा जस्ता चाहिँ नदीहरू चाहिँ सङ्लो पानी हुन्छ, दायाँ बायाँ चाहिँ के भन्दा गार्डनहरू बन्छन्, बिचमा डुङ्गाहरू चाहिँ चल्छन्, या उद्यानको व्यवस्था हुन्छ भने यो चाहिँ नेपालभरि रहेका सुकुम्बासीलाई समुचित तरिकाले व्यवस्थापन गर्ने अहिले सरकार र रणनीति आएको अवस्थामा एकैचोटि चाहिँ विरोध गरेर तछाड मछाड गरेर यो रुई कराई गरेर सामाजिक सञ्जालमा आफूले अपमान गर्नु।
होइन, सुकुम्बासीको पीडा चाहिँ श्रम संस्कृति पार्टीले नेतृत्व गर्छ रे सुकुम्बासीहरूलाई।
अब सुकुम्बासी नेतृत्व केमा नेतृत्व गर्ने, नेतृत्व गरेर के पाउने? नसँग उहाँसँग सत्ता छ, न साँचो छ, न पावर छ, न उहाँसँग अर्थमन्त्री छ। सारा व्यवस्था गर्ने त सरकारले अहिलेको 2/3 प्राप्त सर्वशक्तिमान सरकारको नेतृत्व लिएको बालेन शाहले नै चाहिँ के भन्दा सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने हो, जग्गा दिने हो, घर दिने हो, उनका लालाबालालाई शिक्षा दीक्षा घाँस बाँस कपासको ग्यारेन्टी दिने हो, सबल नागरिक बनाउने ग्यारेन्टेड हिसाब किताबमा देशको प्रधानमन्त्रीले प्रतिबद्धताका साथ चाहिँ सार्वजनिक अभिव्यक्ति दिएको अवस्थालाई पनि त हामीले बुझ्नु पर्यो। उहाँले त अध्यक्षता गरेर ती मान्छेहरूलाई चाहिँ के भन्दा भड्काएर आफै भड्किने हो, आफै भड्खालोमा जाने हो। त्यो हुनाले के भन्दा अब सच्चिने कि हर्कजी नाच्चिने उहाँमै भर पर्ने कुरा हो। हामी त तपाईँ मिलेर जानुहोस् भनेर सुझाव दिने मात्र हो, होइन? र अब तपाईँको भिरबाट लड्न लागेको गोरुलाई त चाहिँ के भन्दा काँध थाप्ने हो भने त आफ्नै हड्डी भाँचिन्छ।
अब डिएसपी हजुर,
हेर्नुहोस्, राम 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 भन्ने मात्रै हो, हो कि होइन? यसो नगर है, खाल्टामा पर्छौ, राम्रो बाटो हिल, राम्रो अभिव्यक्ति देऊ, देशलाई बनाऊ, समाजलाई बनाऊ। यो देश सबैको साझा फुलबारी हो। यो तपाईँ हाम्रो चाहिँ यो मातृभूमि घर हो, यो घरलाई सफा बनाऊ, यो घरलाई बिगार्ने धमिराहरूलाई कर्मश कारवाही गरौँ, जोसुकै परोस्, चाहे राष्ट्रपति परोस्, चाहे पूर्व प्रधानमन्त्री परोस्, चाहे मुख्य सचिव परोस्, चाहे सुरक्षा अङ्गका प्रमुख नै किन नपरुन्, भ्रष्टाचार गरेका छन् भने तिनलाई कर्मश कारवाही गरेर धमिराहरूलाई ठाउँमा ल्याएर राखौँ, देशलाई बनाऊ। यो चाहिँ फोहोरले चाहिँ गान्जिएको जताततै चाहिँ भ्रष्ट भएर गनाएको चाहिँ देशलाई एउटा चाहिँ सुगन्धित बनाएर एउटा चाहिँ रमणीय राष्ट्रको रूपमा निर्माण गरौँ, समृद्ध राष्ट्र भएको विश्वमा चिनाउँ भन्ने खालमा त सबै नेपाली एक भएर जानु पर्यो।
अब हजुर डिएसपी साहब,
जहिले पनि विरोध गरेको छ, जहिले पनि विरोध गरेको छ, जहिले पनि विरोधको विरोध हो त।
हजुर डिएसपी साहब, के अरे सुदन किराँती र हर्क साम्पाङको एकतालाई तपाईँले कसरी हेर्नुहुन्छ?
मैले केही पनि भन्दैन, यो अर्थ न अर्थ गोविन्द गाई कुन एकाता भएर के हुने हो हेर्नुहोस्। अब चाहिँ सत्ता पाएका छैन, अब चाहिँ कुलमानजी पनि अब उहाँले बाटो बेराइहाल्नु हो। कुलमानजीलाई त्यत्रो सम्मान गरेर रवि बालेन कुलमानजी चाहिँ मिलेर जानुपर्छ भनेर हामीले पटक पटक उहाँको समर्थनमा आन्दोलन गरेको अवस्था पनि हो।
कुलमानजीलाई पनि लबिङ गरिरहनु भएको छ एकता गर्नलाई।
उहाँले अब के चाहिँ पार्टी चाहिँ नाम फेर्नु पऱ्यो, के गर्नु पद चाहियो भन्ने कुराहरू आएर बहिर्गमन हुनुभयो। कुलमानजी पनि इन्तु न किन्तु अब हर्कजीसँग चाहिँ समन्वय गर्ने अथवा चाहिँ सुदन किराँतीसँग समन्वय गर्ने, ए नाटक नौटङ्की मात्रै हो, यसले अर्थ न अर्थ गोविन्द यसले के अर्थ, यसले अर्थ केही राख्दैन भने यो के चटक हो क्या, चटक हो।
ए नाटक नौटङ्की मात्रै यिनीहरूको, सडकमा देखाउने चटक मात्रै हो।
हेर्नुहोस् तपाईँको चाहिँ के बाँसुरी बजाउँछ नि तपाईँको चाहिँ।
तर हर्क साम्पाङजीले भन्नुहुन्छ क्या सुदन किराँती भनेको यो पुरानो रक्सी होइन, अब नयाँ श्रमदाता भइसक्नुभयो भन्दै हुनुहुन्छ।
ए छोड्नुहोस्, यी सबै चाहिँ सुदन किराँती पनि चोखो हुनुहुन्छ, तपाईँ पर्यटनकी मन्त्री हुँदाखेरि उहाँको पनि अनुसन्धान हुन्छ, त्यो त धेरै फुर्ती लाउनु पर्दैन। यी सबै के हुनु भन्दाखेरि अब रत्नपार्क कहाँ बसेर त्यो बाँदरलाई नचाउँछ नि यसरी, त्यो हो त्यही त्यो नाचको चटुकारको प्रकृति देखाएको, लोकलाई हँसाउने मात्रै प्रवृत्ति केही हुनेवाला छैन।
ए चोखो हुनुहुन्न उहाँ,
यिनी युनाइटेड भएर युनाइटेड हुने भने हर्कजी, सुदन किराँतीजी, अब चाहिँ के कुलमान घिसिङज्यू अहिलेको सरकारसँग आबद्ध भएर सहकार्य गरेर देश बनाउनु पर्यो। यदि भ्रष्टाचारको अन्त्य गर्ने हो, सुकुम्बासीलाई सही व्यवस्थापन गर्ने हो भने त सरकारसँग नगएर महिनै सरकार अर्को सरकारको महिनै सरकार उहाँहरू चाहिँ यो चाहिँ घमण्ड अहङ्कारले त आफ्नै पतन हुन्छ नि।
त्यो छाडकाट देख्नुहुन्छ र तपाईँ?
आज चाहिँ सुनको लङ्कासम्म तपाईँको के भन्दा संसारले चाहिँ विजय जित्न नसके रावणले पनि के भन्दाखेरि सुनको लङ्का चाहिँ ध्वस्त भएर आफूले चाहिँ मर्नु पर्यो। घमण्ड र अहङ्कारले केही पनि हुँदैन। यहाँ त के भन्दा विनाशकाले विपरीत बुद्धि भन्छ के, हेर्नुहोस् उहाँहरूको बुद्धिको विपरीत भएको छ, उल्टो हिँड्नु भएको छ, उल्टो हेराइ छ, उल्टो दृष्टिकोण छ। अब मन अगाडि हिँड्ने कि पछाडि हिँड्ने थाहा छैन, इन्तु न किन्तु परन्तु भएको छ। सारा जनता अहिले बालेनको पक्षमा छन्, यो सरकारको समर्थक छन्। उहाँले चाहिँ यता तिगडम गरेर मान्छे जम्मा गरेर यो नौटङ्की नाटक देखाएर के जनताले हर्क साम्पाङलाई प्रधानमन्त्री र कुलमानलाई र चाहिँ सुदन गुरुङलाई बोलाउला? यो नचाहिने नचाहिने यो प्रोपागान्डा फैलाएर मिडिया सञ्जालमा यत्र तत्र आफू नै बदनाम हुने काम गर्नुभन्दा त युवा युवा मिलेर देश बनाऊ भनेर अगाडि सहकार्य गर्ने हो कि अहिले विरोधको विरोध गर्ने? लाज शरम घिन लाग्दैन भने यो त अति भयो, it's too much के। हेर्नुहोस् यो चाहिँ असह्य अवस्था भयो कि। अब 1.5 महिना भएको छैन सरकारको, अब तपाईँले पनि विरोध गर्नुहुन्छ, अब उसले त विरोध के विरोध गर्ने? विरोधको विरोध हो। कमसेकम 100 डे 100 दिनको हनीमुन पिरियड त दिनुहोस्, 100 डे हनीमुन पिरियड त दिनुहोस्, वाच एन्ड सीमा त जानुहोस्। सधैँ विरोध गर्ने, खुट्टा तान्ने, सधैँ खुट्टा तान्ने प्रवृत्तिको राजनीतिक प्रवृत्तिको विकास गर्ने कि खुट्टा समातेर एक अर्कामा हातेमालो गरेर अगाडि बढ्ने राजनीतिक पद्धतिको सुरु गर्ने, यस्तो पनि राजनीति हुन्छ? यो राजनीति भएन।
हजुर, अब जुन बालेन शाहको डोजर एमाले पार्टी कार्यालयतिर तेर्सिएको छ।
अरे चाहे एमालेको चल गलत छ, त्यसमा नक्सा छैन, पूर्जा छैन, सार्वजनिक सम्पत्ति हो, राष्ट्रिय सम्पत्ति हो, त्यो हाम्रो सम्पत्ति हो। बालेनको मात्रै के भन्दा
एमाले पनि अब सुकुम्बासी बन्ने भयो होइन?
बालेनको मात्रै दायित्व होइन, दायित्व सबै नेपाली सार्वभौम सत्ता सम्पन्न नागरिकको दायित्व हो। हामीले पनि चाहन्छौँ यो देशमा चाहिँ सबै चाहिँ नि हुकुमवासीले चाहिँ के भन्दाखेरि सुकुम्बासी बनेर देशलाई दोहन नगरून्। एमालेको पार्टी कार्यालय होइन, राष्ट्रपति भवन पनि भनौँ त्यसमा नक्सा पास छैन अथवा चाहिँ नियम र कानुन विपरीत छ भने त अदालतको पनि डोजर लाग्छ, तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ बालुवाटार पनि लाग्छ, राष्ट्रपति भवन पनि लाग्छ। जहाँ अवैधानिक होइन भित्तामा पुऱ्याउनु त किन पुरा उहाँले के गर्नु भएको छ, यो देशको लागि के गर्नुभयो?
होइन, केपी शर्मा ओलीलाई भित्तैमा पुर्याउने भयो क्या बालेनजीले?
उहाँ भित्ताको र चाहिँ छेउको र टुप्पोको कुरा गर्नुहुन्छ आफै। आज चाहिँ एउटा मेयर हुँदाखेरि बालेन्द्र शाहले एउटा सचिवसम्म नदिएर प्रतिशोध गरे होइन केपी ओलीले, भने उहाँले के गर्नुभयो?
हिजोका दिनमा केपी शर्मा ओली प्रधानमन्त्री भएर बालेनजीलाई लखटिरहनु भएको थियो, आज बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, केले ओलीलाई लखटिरहनु भएको छ?
देशको आज देश देश आज देश आज देश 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 आज देश आज देश देश आज खरानी भयो। त्यो खरानी गराएकोले देशलाई खरानी बनाउने सिंहदरबार जस्तो इतिहास जल्दाखेरि टुलु टुलु हेरेर राजीनामा नदिएर देशलाई ध्वस्त पार्ने चाहिँ भनौँ नैतिक जवाबदेहिताको चाहिँ भनौँ प्रतिफल र चाहिँ जिम्मेवारी बोक्नु तत्कालीन प्रधानमन्त्री केपी शर्माको दोष छ कि छैन? मैले तपाईँलाई प्रति प्रश्न गरेँ। त्यो उनीहरूले के भन्दा विधि विधान सिस्टम नियमलाई चाहिँ एकले अर्कोलाई के भन्दा यदि चाहिँ गल्ती गरेका छन् त कोही पनि बच्दैन, राष्ट्रपति पनि कार्यालय पर्छ, पूर्व प्रधानमन्त्री पर्छ, सबै पर्छन् भनिसके। गल्ती गरेका छैन भने हामीले सरकारलाई के भन्छौँ भन्दाखेरि कसैलाई लाखा कसैलाई पाखा नहोस्, सबैलाई समानुपातिक न्याय होस्, सबैले न्याय पाउन् र गल्ती गर्ने, भ्रष्टाचार गर्ने, देशदोहन गर्ने, जनतामाथि चाहिँ के भन्दा कुठाराघात गर्ने, राष्ट्रलाई पनि के भन्दा लिलाम गर्न खोज्ने चाहिँ नालायकहरू जोसुकै हुन् तिनलाई चाहिँ कानुनी कटघरामा निर्मम भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सारा नेपाली जनताको अहिले खबरदारी ध्यान आकर्षण चाहिँ अब चाहिँ भनौँ बालेन्द्र शाहलाई चाहिँ के अगाडि तिमी अगाडि बढ, हामी साथमा छौँ भनेर दिएको एउटा सन्देश पनि हो। दुई तिहाईले भनौँ समर्थन गरेको यो चाहिँ भन्दा वर्तमान अवस्था पनि हो।
अब दिनेश त्रिपाठीजीले चाहिँ प्रधान न्यायाधीश सिफारिस विरुद्ध चाहिँ मुद्दा सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्नुभएको छ।
होइन, उहाँको काम त मुद्दा हाल्ने बाहेक के काम भयो? उहाँले रविलाई विरोध गर्ने त काम भएन। उहाँले चाहिँ आज कता हेर्दै थिएँ, उहाँले त मलाई पैसा खान्न भनेको थिए, मलाई चाहिँ एमाले काङ्ग्रेस माओवादीले पैसा जबरजस्ती दिएर पैसा लिनु पर्या हो भनेर कता चाहिँ रोइलो गर्नुभएको थियो। उहाँले पनि आफ्नो के त उहाँको पनि के हुन्छ भन्दाखेरि उहाँको पनि सम्पत्ति छानबिन हुन्छ।
होइन, विधि नै मिच्यो अरे, रोल क्रम नै मिच्यो अरे।
उहाँले किन पैसा स्वीकार गर्नु, किन लिनु, आफै भनेका कुराहरू आएछन् सामाजिक सञ्जालमा। उहाँले चाहिँ के त भनौँ तपाईँको चाहिँ रवि लामिछानेको त त्यो के भन्दा वर्ग शत्रुको रूपमा नै लिएर उहाँ त खेदो खेने एउटा विद्युत चाहिने वर्गहरूले एउटा विद्वता, क्षमता, योग्यता राष्ट्र र मुलुकको हकमा पनि बोल्नुपर्छ नि। यहाँ प्रतिपक्ष र विपक्षीको तरिकाबाट बहस गरे भन्दैमा एउटा हत्यारालाई पनि हत्या गरेको छैन भन्ने खालको बहस त त्यो तर्कपण हुँदैन नि। राष्ट्र र मुलुकको लागि चाहिँ उहाँको पनि त योगदान रहन्छ। वकिल भनेको त विद्वान हुन्छ, वकिल भनेको तपाईँको चाहिँ के भन्दा समाज र राष्ट्रको सल्लाहकार हुन्छ। उहाँले चाहिँ के पार्टीकै झोले भएर जुन बहस गरेर जुन एउटा दुर्नीति कमाउनु हो, उहाँको पनि के छ भन्दा अनुसन्धानको दायरामा चाहिँ के भन्दा अब त्रिपाठीजी पर्ने चाहिँ पक्कै पक्का हेर्दै जानुहोस्। किन भन्दा अति चाहिँ नि अत्याचार अति गर्नु, अत्याचार नगर्नु भनेको छ हेर्नुहोस्। तर के प्रमाण छ र उहाँले पनि त भनौँ के भन्दाखेरि अब मलाई पैसा अब त्यस्तो पनि कोही कुरो हुन्छ भने म त पैसा लिन्न मात्रै जबरजस्ती पैसा दिएर मैले लिएको भन्ने कुरा पनि आएको छ। It may be right, it may be wrong, I don't know, but also it will going to the investigation for that matter, होइन, त्यो छुट्टै कुरा हो होइन। तथापि चाहिँ के भन्दा कालो कोट लगाउने पनि ले पनि राष्ट्र, देश, मुलुक र समाज पनि मेरो है। मैले पनि आफ्नो चाहिँ कुठारा विद्वता, ज्ञान र योग्यता, क्षमता र लाइसेन्स छ भन्दैमा जथाभावी चाहिँ के भन्दा ओकल्नु हुँदैन भन्ने मेरो मान्यता हो। हेर्नुहोस्,
ठिक छ डेस्क साहब, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर गृहमन्त्रीको पद चाहिँ खाली छ। हिजोका दिनमा बालेन सरकारका शक्तिशाली भनिएका गृहमन्त्री सुदन गुरुङ हुनुहुन्थ्यो, विभिन्न विवादमा मुछेर उहाँले राजीनामा दिनुपर्ने बाध्यता आइलाग्यो। अबको शक्तिशाली गृहमन्त्री त्यो हिम्मतिलो आँटिलो कस्तो खालको गृहमन्त्री कसलाई चाहिँ राख्दा ठिक होला तपाईँलाई के लाग्छ?
होइन, मलाई त हेर्नु, मैले यसलाई राख उसलाई राख ल मै नै बन्न चाहन्छु नि, मैले सबभन्दा राम्रो काम गर्दैछु, मैले चाहेर हुन्छ र हुँदैन नि। मेरो भनाइ के भन्दाखेरि गृहमन्त्री पावरफुल बनाउने त हात कस्तो हुन्छ भन्दा प्रधानमन्त्रीको हुन्छ। प्रधानमन्त्रीको निर्देशन बिना, सुन्नुहोस्,
ठ्याक्कै भन्नुहोस्, अब बालेन शाहजीले कसलाई चाहिँ छान्नु होला?
प्रधानमन्त्रीको निर्देशन बिना गृहमन्त्रीले चाहिँ तगडा बन्ने कुरो आउँदैन। निर्देशनलाई पालना गर्ने हो। पालना गर्ने प्रधान गृहमन्त्री के हुनुपर्छ? आँटिलो हुनुपर्छ, हिम्मतिलो हुनुपर्छ, जोसिलो हुनुपर्छ, फुर्तिलो हुनुपर्छ र कसैको कुरा टेर्नुहुन्न। तर कानुनलाई कार्यान्वयन गर्नको लागि सशक्त भएर आफै खटेर लडेर प्रहरी प्रशासनलाई साथमा लिएर कानुनलाई कार्यान्वयन गर्ने पक्षमा दोषीलाई चाहिँ के भन्दा कठालामा समातेर कानुनको दण्ड चलाएर कानुन चाहिँ कटघरामा उभ्याउन सक्ने क्षमताको परिस्थितिमा हेर्दा सुदन गुरुङ नै देखिएका थिए स्पष्ट भन्दा। अब उहाँले कसलाई छोड्नु दिनुहुन्छ, फलानालाई दिनुहुन्छ भनेर मैले चाहिँ
बालेन शाह पनि केपी ओलीकै लयमा हिँडे होइन?
कसरी कुन कारणबाट
हेर्नुहोस् त, सुकुम्बासीको घर उजाडिदिए, तहस नहस भाताभिङ्ग सडकमा खुल्ला आकाशमुनि बस्न बाध्य बनाए।
मूलत के छ भन्दा बुझाइ, हेराइ र गराइको फरक हो। हेर्नुहोस्, किन भन्दाखेरि जबसम्म राजनीतिक स्थायित्व हुँदैन, जब राजनीतिमा चाहिँ राजनीतिलाई व्यापार पेस एउटा व्यवसाय बनाएर चाहिँ देशलाई लुटे, दोहन गरे, तपाईँ र हाम्रो भाग्य भविष्यमाथि खेलवाड गरे, राष्ट्रको चाहिँ अस्मितामाथि यिनले चाहिँ ठुलो विदेशीबाट प्रश्न चिन्ह खडा हुँदा, अतिक्रमित हुँदा पनि यिनले बोल्न सकेनन्।
हौ
देशमा चाहिँ 18 भनौँ 38-40 वर्षदेखि रजगज गरे, यिनले आफू बने, आफ्ना सन्तानलाई बनाए र आफ्ना चाहिँ आफन्तहरूलाई चाहिँ के भन्दा विश्वकै धनाढ्य बनाए। जबकि अब नेपालको परिप्रेक्ष्यमा राजनीतिक इतिहासलाई हामीले विवेचना गर्दाखेरि देशमा आजका दिनसम्म यो मुलुक, यो देश र यो चाहिँ भनौँ मातृभूमिको रक्षा गर्ने र चाहिँ राष्ट्रिय चाहिँ राष्ट्रभक्त र चाहिँ तपाईँको राजनैतिक इच्छा शक्ति भएको नेतृत्व हामीले पाएको अवस्था पनि थिएन। आज चाहिँ सुकुम्बासीलाई शिक्षा दिन्छु, घाँस दिन्छु, कपास दिन्छु, घर दिन्छु, भूमिहीन बनाउँदैन, तपाईँहरूले चाहिँ हुकुमबासीले चाहिँ नोट र भोटको राजनीति गरेर आज चाहिँ देशलाई यो अवस्थामा पुर्याएको अवस्था हो भने एउटा भनौँ सामान्य नागरिकहरूलाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउँछु भनेर हुकुमबासीहरूलाई चाहिँ के भन्दा खेदेको अवस्थामा र यी चाहिँ पार्टीका नेतृत्वले विगतको लामो समयदेखि फोहोर जम्मा गरेर दुर्गन्धित बनाएको अवस्थालाई बालेन्द्र शाहले के त भन्दा सिस्टमेटाइज तरिकाले सुशासनको प्रत्याभूति दिने अवस्थाले गरेको अवस्था हो।
होइन, तपाईँले भन्नुभएको सामान्य नागरिकलाई सार्वभौम सत्ता सम्पन्न बनाउन सक्छ नि त बालेन शाहले, त्यो तागत देखिन्छ डिएसपी साहब। खै त के सिस्टमेटिक भयो? होल्डिङ सेन्टर लिएर जेलको चाहिँ बाध्यता र गुम्राएर राखेको छ।
बाध्यता र चाहिँ गुमराह होइन, तपाईँ पनि गएर हेर्नु होला, होल्डिङ सेन्टरदेखि लिएर दसवटा ठाउँमा पनि गएर मैले अनुगमन गरेँ। त्यहाँ चाहिँ के छ भन्दा सुकुम्बासीहरूलाई चाहिँ म अनुगमन गरेँ, मैले हेरेँ, सबै खुसी।
ए अनुगमन गर्न जानुभयो, के पाउनुभयो त्यहाँको परिदृश्य?
उनीहरूको भनाइ के छ भने हामीलाई चाहिँ राम्रोसँग व्यवस्था भएको छ, खानपानको व्यवस्था छ, सिर्फ चाहिँ बालबच्चाको शिक्षा दीक्षाको लागि सरकारले वातावरण मिलाउँछु भनेर अगाडि बढेको अवस्था छ, हामी खुसी छौँ। देशमा चाहिँ के भन्दा बालेन्द्र शाह जस्तो एउटा नेतृत्व हामीलाई चाहिन्छ र उहाँले जे गर्नुभएको छ हामी ढुक्क छौँ, हामी चाहिँ घरबार विहीन बन्दैनौँ भन्ने चाहिँ विभिन्न चाहिँ के भन्दा सुकुम्बासी व्यक्ति र नेतृत्वले हामीमा चाहिँ उहाँ संवाद गरेको अवस्था पनि छ। हेर्नुहोस्, सत्यलाई तपाईँले लुकाएर लुक्दैन, केही समय तपाईँले पराजित गर्नु होला, परास्त हुन सक्दैन, सत्यको नै विजय हुन्छ। तसर्थ यो चाहिँ प्रोपागान्डा मचाएर एउटा चाहिँ आज चाहिँ 36-40 दिनको भनौँ 1.5 महिना पनि नभएको अवस्थामा बालेन्द्र शाहको नेतृत्वमा देशमा सुशासनको भनौँ प्रत्याभूति, दण्डहीनताको अन्त, भ्रष्टाचारलाई क्रमशः कारवाही, बिचौलियाहरूलाई चाहिँ भनौँ विभिन्न आयोग बनाएर चाहिँ कारवाही भएको अवस्थामा राजनीतिक भनौँ राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा नै के भन्दा एउटा राम्रो छवि, बिग्रेको चाहिँ नेपालको छविलाई उच्च बनाएर राष्ट्रिय स्वाभिमान जोगाउनको लागि एउटा युवाले रात दिन नभनिकन होइन एउटा 36 वर्ष युवाको चाहिँ देश बनाउनुको लागि दारीसम्म फुलेको अवस्था छ भने तपाईँले चाहिँ विरोध बाहेक त तपाईँले केही जान्नुभएकै छैन। विरोधको विरोध होइन, विरोधको साथसाथै के भन्दा त्यसको समाधानको विकल्प पनि दिनुपर्छ। भने बालेनले कहाँनिर राष्ट्रघात गरे
हेर्नुहोस् डिएसपी साहब, देशभर बालेन शाह विरुद्ध नाराबाजी भइसके। बालेन तेरो पाराले दुःख पायो साराले। झापा क्षेत्र नम्बर 5 मा बालेन शाह नै चुनावमा उठेको क्षेत्रमा बालेन चोर देश चोर भन्न थालिसके।
होइन, भन्न पाइन्छ, गर्न पाइन्छ, यो कसले गर्यो भन्नुहोस् न?
कसले गर्यो? ठ्याक्कै भन्नुहोस्, कसले गर्यो?
हुकुमवासीले गरे। पुराना पार्टीको चाहिँ पद, सत्ता, पावर, शक्ति र चाहिँ स्वाभिमान चाहिँ खत्तम भएको अवस्था छ।
हेर्नुहोस् त, नेपालगञ्ज, कोहलपुर, पोखरा लगायतका क्षेत्रमा विद्यार्थीहरू, बच्चाहरू सडकमा उत्रिएका छन्।
यिनीहरूका अगाडि होइन बच्चाहरू सडकमा उत्रेका होइनन्, उतारिएको।
कसले उतार्यो?
बालबालिकालाई के भन्दा यस्ता आन्दोलनमा उतारिनु पनि गैर कानुनी कुरा भनौँ विषय हो। बच्चा बच्चीलाई के भन्दा उनलाई न सुकुम्बासीको बारेमा थाहा छ, न राष्ट्रिय राजनीतिको बारेमा थाहा छ। झन्डा ल्याएर एउटा साना स्कुले बालबालिकालाई एउटा मानस पटलमा यस्तो गलत सन्देश दिएर जुन एउटा बच्चा बच्चीलाई प्रयोग गरिएको छ, यो कानुन त दण्डित हुने चाहिँ अपराध गरिएको अवस्था हो। बालबालिकालाई चाहिँ के भन्दा कुनै पनि चाहिँ यस्तो भनौँ तपाईँको चाहिँ भन्दा आन्दोलनमा चाहिँ सरिक बनाउनु हुँदैन। तथापि अहिले चाहिँ के भन्दा खाना नपाएका, सत्ता गएका, कुर्सी गएका, पावर गएका, अब चढ्ने गाडी वर्षौँदेखि तपाईँ हाम्रो सम्पत्तिमा दोहन गरेका गाडी दुईटा चारवटा गाडीसम्म पूर्व भिआइपी राष्ट्रपति प्रधानमन्त्री समेतले लिएका र चाहिँ यिनीहरूले चाहिँ के भन्दा भनौँ तपाईँको औषधि उपचारमा चाहिँ फर्जी नक्कली बिल बनाएर देशमा उपचार नगरेर आफ्ना मान्छेलाई समेत कागज बनाएर अरबौँ ठगेका, बेरुजु फर्जोटमा 7-8 अरब चाहिँ लुटेका यावत कुराहरूलाई क्रमशः चाहिँ भन्दा यस्तो खालको फोहोर जम्मा गरेका रहेछन् कि त्यो सिसडोलमा लगेर पुर्दा पनि नपुरिने भयो, त्यो खाल्टो पनि चाहिँ के भन्दा अझ ठुलो खाल्टो खल्टो पर्ने अवस्था बन्ने हो। यस्तो भद्रगोल अवस्थालाई ताण्डव मचाएर आफ्नै बाबुको फिर्ता र आफ्नी श्रीमतीले लिएको दाइजोको रूपमा देशलाई यस्तो दोहन गरेका चाहिँ राष्ट्रघाती देशद्रोहीले चाहिँ के भन्दा खान नपाएर अहिले बेरोजगार भएर मान्छेलाई बेरोजगार भएर मानिसहरूलाई बच्चाहरूलाई भनौँ के होला लालीपाप दिएर यी पार्टीका कार्यकर्तालाई चाहिँ कार्यकर्ता सडकमा उतारेर अहिले बालेन्द्र शाहको बदनाम र चाहिँ विरोध गरेको अवस्था हो।
ए खान नपाएर बेरोजगार भएर आफ्ना छोराछोरीलाई चाहिँ साना बच्चाहरूलाई सडकमा उतारिएको।
विरोध हुनुपर्छ, प्रब्लम छैन। तथापि के भन्दा बालेनले अहिलेसम्म गरेका काममा कुन नराम्रो काम छ तपाईँले भन्नुहोस् न। आज 1.5 महिना भएको छैन, विरोधमाथि विरोध, विरोधमाथि विरोध, विरोधमाथि विरोध गरेर यिनीहरूका रजगज, अब न्यायाधीश पनि यिनीहरूका, सुरक्षा अङ्गका प्रमुख यिनीहरूका, निजामती कर्मचारी पनि यिनीहरूका, अब हरेक प्रकारका चाहिँ वकिल होइन, कालो कोट लगाउने केही वकिल पनि यिनीहरूका, भने सारा चाहिँ के भन्दा ध्वस्त भयो।
तर हेर्नुहोस् न डिएसपी साहब, चुनावी मैदान
यिनको साम्राज्य नै के भन्दाखेरि उथल पुथल भयो, साम्राज्य नै ध्वस्त भयो। ध्वस्त भएपछि छटपट हुनु स्वाभाविक हेर्नु
होइन, यो पुराना दलहरूको यो साम्राज्य ध्वस्त भएको हो, अब जस्तो भयो
होइन। किन ए ध्वस्त त देख्नु भयो, ध्वस्त भएन। आज चाहिँ के भने हेलिकप्टर भाग्नु पर्यो, धन्न ज्यान नेपाली जनता र चाहिँ नेपाली सेनाले के भन्दा जीवन रक्षा गर्यो। राष्ट्रपति पनि भागेको अवस्था हो, तत्कालीन प्रधानमन्त्री केपी ओली पनि भागेकै अवस्था हो। अब आर्जु राणा र देउपा पनि अब के भन्दा सम्पत्ति शुद्धिकरणमा देशलाई दोहन गरेकोमा अब हामी कालकोठरीमा पर्छौँ, हाम्रा सम्पत्तिहरू सब राष्ट्रियकरण हुन्छ भनेर चाहिँ हङकङ सिङ्गापुरतिर दाम्पत्य भागेकै हो। भागेको
होइन, भागेको होइन, उपचार गराउन गएकोलाई फेरि कहाँ भाग्यो भन्दा तपाईँले?
उपचार त एउटा बहाना हो। किन बहाना हो? यो बहाना हो, नाचन नजाने आँगन टेढा जस्तै बहाना हो, यो बहानाबाजी हो। अब कतिपय अब पनि के भन्दा उच्च स्तरीय कर्मचारी, पूर्व मन्त्री, बिचौलिया, ठेकदार, तस्कर होइन, यी सबै पनि के भन्दा भाग्ने अवस्थामा छन्। कतिपयले त राजीनामा दिने अवस्थामा पनि छन्। आज चाहिँ के भन्दा अध्यादेशमा पनि तिगडमबाजी भयो, राष्ट्रपतिले घोडा टेक्नु पर्यो। जनताको सर्वशक्तिमान सरकार हो, यसलाई ललकारने चाहिँ के भन्दा अहिले गरेको बालेन्द्र शाहले गरेको कामलाई बदनाम गर्ने, विरोध गर्ने राष्ट्रघाती पनि हो, देशद्रोही पनि हो। किन हामीलाई यो देश बन्नुपर्छ, यो मुलुकमा चाहिँ हामी रहनुपर्छ र सुकुम्बासीले गाँस बास, शिक्षा, स्वास्थ्यको ग्यारेन्टी दिनुपर्छ र चाहिँ यिनी बिचौलिया, ठेकदार, माफिया र चाहिँ पावर ब्रोकरहरू, दलालहरूलाई चाहिँ घिसारेर कानुनी कटघरामा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। यो सरकारलाई खबरदारी पनि हो। जनता तिम्रो पछाडि छन्, अगाडि बढ बालेन, हाम्रो साथ चाहिँ साथ समर्थन परे हामी ज्यानै दिने पनि तयार छौँ। देश बन्नु पर्यो। देश लुटे आज लिपुले, कालापानी, लिम्पियाधुरा, विदेशीले कपडा
होइन डिएसपी साहब, ठ्याक्कै भन्नु, तपाईँले एउटा बालेन शाहको लागि काँध थाप्न तयार हुनुहुन्छ?
होइन, जसले राम्रो गर्छ। हामीले बालेनमा शक्ति छ, सामर्थ्य छ, उसमा इतिहास छ।
के छ बालेनमा त्यस्तो? किन काँध थाप्ने, किन गोली खाने, किन मर्न तयार हुने?
देश बन्नु पर्यो, देशको लागि मर्ने कोही पनि भएन। देशको चाहिँ सम्पत्ति र भ्रष्टाचार लुट्नको लागि यिनीहरूले के भने जनतालाई मारे, जनताको रगत र पसिना नाममा रमाए। आज यिनीहरूले राम्रो काम गरिदिएका भए यिनको विरुद्धमा तपाईँ हामी संवाद गर्ने अवस्था थिएन। राजनीति यसरी चल्दैन। राज्यको नीति भन्ने अब्बल नीति हो। यो नीतिले देशलाई परिष्कृत गर्छ, शान्ति सुरक्षा कायम गर्छ, समृद्ध नेपालको निर्माण हुन्छ। यहाँ विधि छैन, थिति छैन, नियम छैन, सिस्टम छैन। आफन्त मान्छेहरू, अनभिज्ञ, विवेक नभएका, विवेकहीन, मतिहीन व्यक्तित्वहरूले राज्यको भनौँ साँचो बागडोर सम्हाल्नाले आज देशको देश नै हरिकङ्गालमा पर्यो। विदेशमा गएर करोडौँ युवाले चाहिँ श्रम बेच्न बाध्य भए, आफ्ना लाला बाला छोडेर रुँदै गएर चाहिँ भनौँ तपाईँको 50-60 डिग्रीमा भनौँ के भन्दाखेरि श्रम, चरम श्रमको चाहिँ के भन्दा यातनाले मृत्यु आवरण सम्म भोग्ने अवस्था भयो। भने योभन्दा दुःख लाग्दो पराकाष्ठा के हुन्छ इतिहासकै कालखण्डमा? आज चाहिँ के भन्दा दुई तिहाईको बहुमत ल्याएर यही युवा तिमीहरूले चाहिँ देश चलाऊ, राज्य गर, भ्रष्टाचारी, दुराचारी, राष्ट्रघाती देशद्रोहीलाई कारवाही गर, हामी साथमा छौँ भनेर 2/3 मत दिएर सत्तामा पुर्याएको बालेन्द्र सरकारलाई केही चाहिँ बुद्धि नभएका, विजन नभएका, खान नपाएका, पद नभएका अब लोभी, पापी, दुष्टात्माहरूले अब त्यो के भन्दा प्रेतात्मा बन्न सवार भएको छ।
तर डिएसपी साहब,
मानव प्रेतात्मा भइसके, मानवताको आत्मा भए, मानवता भएको त त्यसमा के भन्दा छैन, प्रेतात्मै भएर चाहिँ के बकिरहेका छन्, ओकलिरहेका छन्, भूत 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 मसान चढिरहेको छ।
ए प्रेतात्मै भइसक्यो, मानवताको आत्मा छैन होइन तिनीहरूमा, झल्किँदैन, बरबराइरहेका छन् होइन।
यिनलाई शान्ति गर्ने अवस्था छ। यिनीहरूको न बोलीमा शक्ति छ, न भिजनमा शक्ति छ।
होइन, यिनीहरूलाई शान्ति गर्ने ढ्याङ्ग्रो बजाउने केही उपाय छैन।
अब ढ्याङ्ग्रो बजाउने अवस्था आइसक्यो। यहाँ त तान्त्रिक लगेर ढ्याङ्ग्रो बजाएर यिनीहरूलाई शान्ति गर्न यिनीलाई भूत चढिसक्यो। हेर्नुहोस्, यिनीलाई सत्ताको मात चाहिँ के भन्दा समाप्त भयो, साम्राज्य खतम भयो। त्यो कोहीलाई प्रधानमन्त्री चाहिएको छ, कोहीलाई गृहमन्त्री चाहिएको छ, कोहीलाई न्यायाधीश चाहिएको छ, कोहीलाई राजदूत चाहिएको छ। यहाँ त के भन्दा यिनी त बडबडाउन थाले, किन थाले?
अब ठ्याक्कै भन्नुहोस् डिएसपी साहब, अब के त बालेन शाह आउँदैमा देश काया पलट हुने, विदेशीका नेपालमा आउने रोजगारका मूलहरू फुट्ने हुन्छ
ए रोजगारका मूल त फुटिसके, फुट्दैछन्।
होइन? बालेनसँग त्यस्तो के चासो छ फु गर्ने बित्तिकै सबै कायापलट हुने,
आज सुन्नुहोस्, तपाईँले एउटा कुरा सुन्नुहोस् भन्दा के भन्दाखेरि आज 109वटा चाहिँ संवैधानिक राजनैतिक नियुक्ति गरेर पार्टीका मान्छेले माओवादी, काङ्ग्रेस, एमाले टिको लाएर त्यो चाहिँ के भन्दा सर्वशक्तिमान सत्तामा दर्पदान दिएर पैसाको टेक एन्ड गिभ गरेर चाहिँ पाएका सत्तालाई चाहिँ आज के भन्दा अध्यादेशको चाहिँ एउटा कानुनको जगबाट चाहिँ परास्त भएको अवस्था छ।
आफ्ना कार्यकर्तालाई भर्ती गर्नलाई
होइन, आफ्ना कार्यकर्ता को कार्यकर्ता बालेन त अब भन्ने हो भने पार्टीमा त उनको त पार्टी नै थिएन।
होइन त? अन्य दलहरूले त त्यही भन्दा छन्, आफ्ना कार्यकर्ता नेताहरूलाई भर्ती गर्नलाई अध्यादेश मार्फत अपदस्थ गरियो।
पछि होइन, कसलाई कुन होइन कुन नेतालाई भर्ती, कुन नेतालाई भर्ती गर्यो, कुन पार्टीको झोललाई भर्ती गर्यो, तपाईँले भन्नुहोस् न, नाम दिएर भन्नुहोस् न, जथाभावी भन्न पाइन्छ भने। तपाईँको भन्दा न्यायाधीश पनि यिनीहरूकै चाहिँ कोटाबाट जान्थे। अब कहिले चाहिँ एमालेको यति कोटा, काङ्ग्रेसको यति कोटा, एमाले खालि कोटा, तपाईँको
होइन, एमाले काङ्ग्रेसका नेताहरूले भन्दैछन् कि एमाले काङ्ग्रेसका नेताहरूले के भन्दैछन् भने अब हुने पनि फेरि राजनीतिक नियुक्ति नै हो, त्यहाँ अरू दायाँ बायाँ केही हुँदैन। पहिलाकोलाई चाहिँ प्रतिशोध साधेर लखटियो, अब फेरि नयाँ छान्ने पनि राजनीतिक नियुक्ति नै हो, आफ्नै आफन्तहरू छिराउने ठाउँ हो भन्दैछन्।
यो गलत कुरा हो। हेर्नुहोस्, कुरो के त भन्दा तपाईँले बुझ्नुहोस्, अहिले चाहिँ प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मा चाहिँ नियुक्ति हुनुभएको छ। उहाँको क्षमता, योग्यता, दक्षता र उहाँ चाहिँ एउटा निष्कलङ्कित भएको व्यक्तिलाई नै चाहिँ एउटा स्वतन्त्र चाहिँ भनौँ स्वतन्त्र न्यायपालिकाको स्वतन्त्र सम्मानित अत्याधिक भनौँ सर्वशक्तिमान चाहिँ पदमा प्रधान न्यायाधीशको पदमा चाहिँ नियुक्ति भएको अवस्था छ।
होइन, तपाईँले कसरी भन्नुभयो निष्कलङ्क?
हेर्नु
गगन थापाले भन्नुहुन्छ आफ्नो गोजीको मान्छे लगेर राखेको छ भन्दैछ।
होइन, उहाँले त भन्ने भइहाल्यो, उहाँ त छटपटाट छ, उहाँ बाख्रा काण्ड छन्, कृषि काण्ड छन्, उहाँ कुलपति काण्ड छन्, काण्ड काण्डले ताण्डव मचाउनु भएको छ। एउटा युवाले केही गर्ला कि भनेर आश गरेको अवस्था हो, उहाँबाट चाहिँ जनताले आशा राखेन, उहाँलाई चाहिँ जनताले बहिष्कार गरेको अवस्था हो। उहाँले त भन्न पाउनुहुन्छ, विरोधको विरोध गर्न पाउनुहुन्छ। रवि लामिछानेको प्रमाण केही पनि थिएन, त्यो आयोगले पनि रवि ठग होइनन् भन्दा भन्दै तपाईँको चाहिँ प्रमाण देखाऊ, प्रमाण देखाऊ, प्रमाण देखाऊ भनेर उफ्रिरहेको थिए। भने यस्ता नेताको चाहिँ के न भिजन छ, न बुद्धि छ, न विवेक छ, न सामर्थ्य छ, विरोध बाहेक केही पनि छैन।
होइन, तपाईँले भन्नुभयो मिसन भिजन केही बुद्धि छैन भन्नुहुन्छ, काङ्ग्रेसको सभापति हुनुहुन्छ।
त्यो हुनाले के भन्दा यो सबै के भन्दा यो चाहिँ यो होइन अविवेकपूर्ण अभिव्यक्ति हो। उहाँमा दूरदर्शन के के चाहन्छु, के के लथार पाटो लाउनु भएको छ गगन थापाले?
होइन, तपाईँले चान्चुने भन्ठाने गगन थापालाई,
उहाँ चान्चुनेर भन्ने उहाँ को हो र? उहाँ चाहिँ कि परमाधिपति हो कि यो चाहिँ राष्ट्रपति हो कि राजा हो कि? उहाँले देशको लागि के गर्नु हो? त्यत्रो अवसर पाउँदा पाउँदै दुई तिहाईको सरकार हुँदा हुँदै काङ्ग्रेसले नै देशलाई बेच्यो, कल कारखाना बेच्यो, नदीनाला बेच्यो, तपाईँ हाम्रो भाग्य र भविष्यलाई खतम पार्यो, देशलाई चाहिँ दोहन गर्यो। यो त चाहिँ काङ्ग्रेस त भनौँ भारतको एउटा चाहिँ भन्दा डिजाइनर पार्टी हो। हेर्नुहोस्, तपाईँले बुझ्नुहोस् न, यो त गम्भीर होइन, सत्य बोल्नु पर्यो।
होइन फेरि गम्भीर आरोप लाउनु भयो तपाईँले फेरि।
यहाँ त सबै दलाल हुन्, भरौटीहरू हुन्, चाहिँ
होइन, दलाल भरौटी कसरी, तपाईँसँग के प्रमाण छ त्यस्तो?
विदेशीबाट स्थापित भएका हुन्। यिनले त नेपाली नागरिक र नेपाली माटो, नेपाली जनताको भाग्य र भविष्यमाथि खेलवाड गरे। युवालाई चाहिँ स्वरोजगार दिएनन्, रुँदै चाहिँ करोडौँ युवालाई बेचे, भिजिट भिसामा बेचे, भुटानी शरणार्थीमा बेचे। अब देशलाई, नेपाली जनतालाई बेचेर शासन गर्ने शासकलाई के भन्नुहुन्छ? भनौँ महान शासक भन्नुहुन्छ कि महान चाहिँ के भन्दा महिषासुर भ्रष्टाचारी अपराधी भन्नुहुन्छ? तपाईँलाई मैले प्रश्न गरेँ, देशको नागरिकलाई बेचेर पैसा कमाउँछ भने त्यो सरकार र त्यो सरकारमा रहेका व्यक्तिलाई कस्तोसम्म सजाय? यो त सङ्गीन अपराध हो कि होइन? राष्ट्रघाती हो कि होइन? देशद्रोही हो कि होइन? यो बुझ्नु परे परेन? कानुन प्रभावित हुन्छ कि हुँदैन? त्यसै चिच्चाएर विरोधको मात्रै विरोध गरेर हुन्छ? सिस्टमेटाइमा जानु पर्यो। बालेनले सारा चाहिँ के भन्दा सिस्टमलाई क्लिक गरेर प्राविधिक चाहिँ विकास उन्नति गरेर युवालाई चाहिँ यही देशमा बस्ने वातावरण सुकुम्बासीलाई चाहिँ जग्गा दिने यथार्थ चाहिँ चिन्तन र रणनीति अगाडि बढेको अवस्था छ।
तर यतिखेर
सबैतिर चाहिँ सफाइ हुन्छ, यो सफाइ गर्नुपर्छ र चाहिँ सिसडोलमा चाहिँ जुन फोहोर थुपारिएको छ त्यहाँको मानिसहरूलाई पनि स्थानान्तरण गर्नुपर्छ। किन भन्दा त्यो चाहिँ उपत्यकाको फोहोर त्यहाँका नागरिकहरूले भनौँ सहेर बिमारी हुने मर्ने अवस्थाले राज्यले पहिलो प्राथमिकता दिनुपर्छ। सहकारीमा 72 लाख चाहिँ सहकारी चाहिँ ठगी भएका छन्, तिनलाई चाहिँ ती चाहिँ ठगहरू जीवी राई जस्तो चाहिँ भनौँ दर्जनौँ चाहिँ व्यक्तिहरूलाई पक्राउ गरेर तिनले चाहिँ आर्जन गरेको सम्पत्ति चल अचल भवन एपार्टमेन्ट डिपार्टमेन्ट गाडी घोडा सुन चाँदी सबैलाई चाहिँ भन्दा क्याप्चर गरेर राष्ट्रियकरण गरेर सरकारले चाहिँ गरे ती चाहिँ के भन्दा लघुवित्तीय पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित ती निमुखा नागरिकलाई बचाउनेतर्फ चाहिँ राज्य जानुपर्छ र यसमा अभिभावकीय भूमिका बालेनको रहनुपर्छ भन्ने ध्यान आकर्षण पुनः हेर्नुहोस्।
ठिक छ, ए राज्यको ढुकुटी चाहिँ ती पीडितहरूलाई बाँड्ने अनि रविलाई चोख्याउने होइन त?
राज्यको ढोकुटी कसले भनेको छ?
किन होइन?
होइन, राज्यले पनि गर्नुपर्छ। हेर्नुहोस्, तर रह्यो के भन्दा सिस्टम हुन्छ तपाईँको के भन्दा जुन
रविलाई त मजाले सुनपानी नै छर्किन भयो नि त।
सुनपानी कसरी सर्के, कता सुनपानी सर्के, कता नुनपानी सर्के, अध्यादेश पार्यो, होइन अध्यादेश त होइन, अध्यादेश तपाईँले पढ्नु भएको छ।
सहकारीको अध्यादेश पारित भइसक्यो, सहकारी मुद्दा नै खारेज हुने अवस्था आइसक्यो।
अध्यादेशले के भन्दा नियमन गर्नको लागि ती चाहिँ ठगहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरेर पैसा उठाएर राज्यबाट केही राहत दिएर ती चाहिँ मर्न लागेका, आत्महत्या गर्न लागेका निमुखा ती जनताहरूलाई व्यवस्थापन गर्नको लागि यो सहकारी अध्यादेश आएको।
हेर्नुहोस् त, जेठको पहिलो सातादेखि 5 लाखभन्दा तल साना बचतकर्ताको रकम फिर्ता गर्दैछ सरकारले।
त्यो जनताको हकमा छ, मुलुकको हकमा छ, ती पीडितहरूको हकमा छ। यो बहुजन हिताय छ, बहुजन सुखाय छ, यो दूरदर्शी छ। यसले चाहिँ के भन्दा ती निमुखा जनतालाई के भन्दाखेरि व्यवस्थापन गर्ने पद्धतिको विकास भएको छ। यसबाट रविले क्लिन चिट पाए भनेर तपाईँ भन्ने को र के आधारमा तपाईँले भन्नु भन्ने मेरो प्रश्न प्रतिप्रश्न तपाईँलाई पनि हो। हेर्नुहोस्,
तर सहकारीको रकम जुन जीबी राईलाई खोज्नुपर्ने दायित्व, जीबी राई कता छन् थाहा छैन, तर राज्यको ढुकुटीको पैसा फिर्ता गर्दैछ।
राज्यको ढुकुटीको फिस फिर्ता होइन, हेर्न के छ भन्दा राज्य सक्षम छ, सबल छ, सम्पन्नता छ भने सम्पन्नता तपाईँले हो।
हेर्नुहोस् त, विदेशबाट ऋण ल्याउने, यता चाहिँ ऋण दिने।
अहिले चाहिँ तपाईँको 5 मिलियन जति ऋण चाहिँ आउँदैछ विश्व ब्याङ्क कतैबाट, त्यो के को लागि भन्नुहोस्? विस्थापित भएका कल कारखानाको लागि स्थापित गर्नको लागि, शिक्षामा आमूल परिवर्तन गर्नको लागि, अब तपाईँको चाहिँ बेरोजगार चाहिँ युवाहरूलाई स्वरोजगार दिनको लागि होइन। यति मात्रै नभएर तिनीहरूले पढेको डिग्री भनौँ सर्टिफिकेटलाई धितो राखेर निर्ब्याजी रूपमा चाहिँ केही पैसा दिएर वृत्ति विकास गर्नको लागि र जनतालाई सबल र आत्मनिर्भर र राष्ट्रलाई समृद्ध बनाउनको लागि अब अनुदान आएको अवस्थामा विरोधको विरोध होइन, यिनले देशै लुटे, देशै बेचे, एमसी जस्तो घातक सम्झौता गरे, आज तपाईँ र हाम्रो भाग्यमाथि खेलबाड गरे। युवा पुस्ताको त लागेको उनको भनौँ युवा भनेको देशको शक्ति हो, त्यो ऊर्जावान शक्तिलाई यिनले पैसा खाएर विदेश पठाए, मेन पावर खोले, अनेक खालको वितण्ड मचाए भने यो सरकारले केही गर्दैछ, राम्रा कुराहरू गर्दैछ भने हामीले समर्थन किन नगर्ने? विरोधको विरोध गरेर कसरी ड्यामेज गर्ने?
तर डीएसपी साहब, हजुर,
दुई तिहाईको सरकारलाई च्यालेन्ज दिनुको अर्थ आफै भासिनु हो। हेर्नु, किन भन्दा यो त जनताको सर्वशक्तिमान सरकार हो, यसरी बुझिदिनु पर्यो नि।
तर डीएसपी साहब, हजुर, हो, हजुर,
यहाँ पार्टीको कुरो होइन, एमाले होइन, काङ्ग्रेस होइन, माओवादी होइन, अन्य पार्टी, हामी चाहिँ पार्टीका झोले नभएर सम्पूर्ण नेपाली नागरिक बनेर अहिले चाहिँ कार्यकारी रूपमा स्थापित भएको एउटा युवा बालेन्द्र शाहको सरकारलाई मन वचन र कर्मले सहयोग गर्नु र चाहिँ आशीर्वाद दिनु र होमा हस्ती मिलाउनु, हातमा हात मिलाउनु, साथमा साथ जानु र हर्क साम्पाङ जस्ताको चाहिँ मानसिक विचलित भएर यस्ता चाहिँ अभिव्यक्ति दिनु आफैमा दुर्भाग्यपूर्ण पराकाष्ठको रूपमा मैले लिएको छु।
हेर्नुहोस्, डीएसपी साहब हर्क साम्पाङले के भन्दै हुनुहुन्छ भने चाहिँ विधि विधान मिचेर प्रधान न्यायाधीश जसरी नियुक्ति गर्नलाई सिफारिस गरियो, सहकारी ठगलाई चाहिँ निर्दोषिता करार गर्नको लागि चाहिँ यो काम गरियो। विधि नै।
त्यो हुनाले के भन्दा गृह मन्त्रालय खाली चाहिँ हुनु हुँदैन मेरो भनाइमा, किनभने यो सेन्सिटिभ मन्त्रालय हो, यससँग जनताका हरेक कुराहरू चाहिँ के रहेका हुन्छ।
तर यतिखेर सुदन गुरुङ नै आउनुपर्छ भनेर माइतीघरमा रोइलो मचाइरहेको दृश्य पनि देखिन्छ।
होइन, हामीले त भनेको हो, रोइलो मचाएको होइन, हामीले पनि गएर आन्दोलन गरेको, सरकारलाई ध्यान आकर्षण गरायो।
ए रमिता देखाउनु भयो होइन?
रमिता होइन, वास्तविक न्यायको लागि बोले हो। सुदनलाई हाम्रो भनाइ दुईवटा मात्रै छैन। सम्मानित प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई सुदन गुरुङको बारेमा दुईवटा प्रश्न गृहमन्त्रीको सम्बन्धमा। एउटा प्रश्न, यदि सुदन दोषी नै हुन्, दोषी करार हुने चाहिँ आधार प्रमाण देखिन्छ भने प्रश्न गर्नुहोस्।
हो हो,
उहाँलाई चाहिँ भनौँ जसरी निलम्बन अथवा चाहिँ राजीनामा दिनुभएको छ, that's all सिद्धियो।
हजुर,
होइन भने के भन्दाखेरि त्यो छैन, निराधार छ, प्रमाण छ। एउटा चाहिँ के भन्दा 25 लाख नै चाहिँ के भन्दा एउटा सेयर लिएकै हिसाबमा चाहिँ कारवाही हुने परिस्थिति म चाहिँ देख्दिनँ, किन प्रमाण पेस भएको अवस्था छ।
हो,
उहाँलाई चाहिँ तत्काल चाहिँ के भन्दा गृह मन्त्रालय बलमा चाहिँ पुनर्नियुक्ति गर्नुहोस्। होइन भने के भन्दा अन्य कुनै सबल सक्षम विज्ञ योग्य देशमा भने भ्रष्टाचार करप्टेड नभएको, स्वच्छ छवि भएको, ड्यासिङ पुसिङ गर्न सक्ने, तपाईँलाई चाहिँ एउटा भनौँ न दायाँ होइन त बायाँ हात भएर काम गर्न सक्ने एउटा सारथी खोजेर चाहिँ स्थापित गर्नुहोस् भन्ने मेरो चाहिँ अहिलेको प्रधानमन्त्रीलाई सुझाव हेर्नुहोस् स्पष्ट रूपमा। किन गृह मन्त्रालय भनेको संवेदनशील मन्त्रालय हुन्छ। गृह मन्त्रालय अन्तर्गत चाहिँ 77 जिल्लामा सिडिओ कार्यालय उसैको अन्डरमा हुन्छ, प्रहरी प्रशासन उसैको अन्डरमा हुन्छ, सशस्त्र प्रहरी उसैको अन्डरमा हुन्छ। अब यदि सुरक्षाको अलिक संवेदनशीलता हो भने सिडिओको आदेशबाट सेना पनि परिचालन गर्ने परिस्थिति गृह मन्त्रालय बन्छ। त्यो हुनाले जो प्रधानमन्त्री भन्दा पनि जनजीविकासम्म गाँसिएको संवेदनशील मन्त्रालय भएको हुनाले यसमा चाहिँ के गृहमन्त्री विहीन चाहिँ मन्त्रालय बनाउनु हुँदैन। यसलाई छिटोभन्दा छिटो विदिन 24 आवरमा व्यवस्थापन गर्न सम्मानित प्रधानमन्त्रीलाई यहाँकै लोकप्रिय मिडियाद्वारा मैले अनुरोध ध्यान आकर्षण पनि गराउन चाहन्छु। हेर्नु,
हजुर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।